हामी चाहिँ रूपाकोटको भ्यू पोइन्टको लागि चाहिँ जाँदैछौँ। रूपाकोट भ्यू पोइन्टको लागि चाहिँ हामी चाहिँ आज भ्लग बनाउँदैछौँ। हाम्रो यो चाहिँ फोर्थ भ्लग रहेको छ। आज मसँग किशोर भाइ हुनुहुन्छ। किशोर भाइ, मसँग रामकृष्ण दाई हुनुहुन्छ, कमल दाई। दाई यस्तो गरिदिनु न। हामी चाहिँ अब जानेछौँ होइन। अब चाहिँ हामी चाहिँ आज रामकृष्ण दाईले चाहिँ सँग जानेछौँ, कमल दाईसँग। हामी चाहिँ यहाँबाट अब भ्लग सुरु गरेछौँ है साथी हो। ल, अब हामी चाहिँ पिपलडाली झर्छ, पिपलडाली मार्ग आइपुगेका छौँ। हामी पिपलडाली मार्गबाट चाहिँ अब राइट जान्छौँ। अगाडि चाहिँ गाडी छ है। यो चाहिँ अहिले बाटो बन्दैछ। यो सिसवाबाट पिउ हुँदै यो रूपाकोट जाने बाटो हो। यो माथि जाने बाटो छ। यहाँबाट राजचौतारा पनि जान सकिन्छ। यो बाटो चाहिँ अहिले विस्तार क्रममा छ। बाटो चाहिँ बनिरहेको छ। बाटो बन्ने क्रममा रहेको कारणले गर्दा अहिले चाहिँ हामीलाई हिँड्न पनि अलि हिलो हिलो भएको छ, किनभने बाटो विस्तार हुँदैछ। आशा गरौँ अझै यो बाटो चाँडै बनिहालोस्, जसले गर्दा यस क्षेत्रको पर्यटनको लागि चाहिँ अझै सहयोग होस्। हामी चाहिँ अहिले यो खुदी नहर चोक आइपुगेका छौँ। यहाँ चाहिँ डाइभर्सन छ, किनभने यहाँ यो पुल बन्दैछ। यहाँबाट चाहिँ अघि जानु पर्थ्यो। हामी चाहिँ यहाँबाट बाटो मोडेर जाँदैछौँ, किनभने यहाँ बाटो अहिले बन्ने क्रममा छ। यहाँबाट चाहिँ यहाँबाट पिउ पनि जान सक्नुहुन्छ, यतापट्टिबाट चाहिँ पिउ जान सक्नुहुन्छ। यो बाटो चाहिँ हामी चाहिँ अहिले यो खुदीमा आइपुगेका छौँ। हामी चाहिँ अहिले तागाको मुख आइपुगेको छ। यो चाहिँ तागाको मुख रहेको छ। यो चाहिँ चौतारो रहेको छ तागाको मुखको। यहाँबाट चाहिँ यो यतापट्टिको बाटो चाहिँ राइट साइडबाट चाहिँ पाउरा जान सक्नुहुन्छ। यहाँ चाहिँ अगाडि चाहिँ हामी अब रूपाकोटको लागि अघि बढ्दैछौँ।
हामी चाहिँ अहिले यो सातमानेको यो पुलमा आइपुगेका छौँ भने।
हामी चाहिँ यो सातमानेको चोकमा छौँ। यो चोकबाट यहाँहरू राइट साइडबाट चाहिँ राजजात्रा जान सक्नुहुन्छ। राजजात्रा जाने बाटो रहेको छ भने हामी चाहिँ यो लेफ्ट साइडबाट रूपाताल पनि बाट हुँदै जान सकिन्छ। हामी चाहिँ यो बाटो चाहिँ लेफ्ट साइडबाट हामी चाहिँ खोलाचोक हुँदै हाम्रो जुन आजको डेस्टिनेसन छ, रूपा कोटमा रहेको जुन हाम्रो हात्तीमैता भ्यू पोइन्ट छ, त्यसमा चाहिँ हामी आज जानेछौँ।
यो अगाडिको बजार चाहिँ खोलाको छेउ रहेको छ भने हामी रूपाकोट भ्यू पोइन्टको आज भिजिट गर्नेछौँ र साथै हाम्रो साथीहरूले त्यहाँ पिकनिक कार्य
भएको छ।
हामी चाहिँ अहिले यो खोलाको छेउ बजारमा आइपुगेका छौँ। यो खोलाको छेउ बजार रहेको छ यो चाहिँ अगाडिको चाहिँ।
हामी चाहिँ अहिले पोखरा महानगरपालिका छोडेर अब रूपा गाउँपालिका प्रवेश गरेका छौँ।
हामी चाहिँ अब रूपाकोट जाँदैछौँ। कस्तो भइरहेछ कमल दाई?
हामी चाहिँ यो सोलरबाट चाहिँ बिजुली सोलर प्लान्टबाट चाहिँ विद्युत उत्पादन भएको ठाउँमा आइपुगेका छौँ। कमल दाइले ऐनीबाट यहाँ चाहिँ विद्युत उत्पादन भएको छ सोलरबाट भन्नुभएको थियो। यसलाई चाहिँ हामी एकछिन हेर्नेछौँ। यहाँले देख्न सक्नुहुन्छ। यो माथि देखिएको चाहिँ रूपाकोट रिसोर्ट रहेको छ। यो चाहिँ रूपाकोट रिसोर्टको प्रवेशद्वार रहेको छ। यहाँहरू यहाँबाट चाहिँ भित्र रूपाकोट रिसोर्ट जान सक्नुहुनेछ। हामी चाहिँ यहाँबाट अघि बढ्नेछौँ।
दाइ, कुन कोट देखिन्छ अरे? यतापट्टि चाहिँ अहिले हेलिकप्टर पनि गइरहेको छ।
यो पारी हेलिकप्टर उडिरहेको ठाउँ भनेको यतापट्टिको यो अगाडि देखेको हामीले स्याक्लुङ कोट देख्न सक्छौँ। र अहिले अगाडि मेरो अगाडि छ बेगनास कोट। र बेगनास पारिपट्टिको कोटलाई ठुलाकोट भनिन्छ। अब यो कास्की जिल्लामा कोटहरू बढी नै छन्। कोटहरू भनेको पुरानो राजा महाराजाहरूले दरबार बनाउने ठाउँ र माथिबाट चाहिँ आफ्ना दुश्मनहरूलाई नियाल्ने ठाउँहरू हो। र अहिले हामीले तल देख्न सक्छौँ यो तल चाहिँ हाम्रो पदमार्ग, पोखरा महानगरपालिका र रूपा गाउँपालिका जोड्ने पदमार्ग, लगभग 1 घन्टाको दूरी छ, तालबेसीबाट उक्लिने हो।
हामी चाहिँ रूपा गाउँपालिका गाउँ कार्यपालिका कार्यालय रूपाकोट कास्की गण्डकी प्रदेश नेपाल यहाँ आइपुगेका छौँ। यस जाने बाटोमा आइपुगेका छौँ। यहाँबाट चाहिँ यहाँहरू माथि लाग्नुपर्छ। यो रूपाकोटको यो रूपा भ्यू पोइन्टमा जानलाई हामी चाहिँ यहाँबाट माथि जानेछौँ। यहाँबाट माथि चाहिँ जानेछौँ हामी। हामी चाहिँ यो रूपा गाउँपालिका जाने बाटो अन्तर्गत आइपुगेका छौँ भने यो रूपा गाउँपालिका भ्यू पोइन्ट जाने चाहिँ बाटो रहेको छ। यो बाटोमा माथि चाहिँ जान सकिन्छ। यता माथि चाहिँ स्कुल रहेको छ। यो श्री चन्द्रप्रभा सेकेन्डरी स्कुल यहाँ रहेको छ। यो चाहिँ तल चाहिँ ध्रुवतारा क्लब भिरचोकको यो भवन कार्यालय रहेको छ। यो चाहिँ रूपाकोट 1 कास्की रहेको छ। ब्याकग्राउन्डमा देखिएको चाहिँ यो चाहिँ रूपा गाउँपालिकाको कार्यालय रहेको छ। हामी चाहिँ अब यो रूपा गाउँपालिका कार्यालयबाट यतापट्टिको बाटो, यो बाटो चाहिँ यहाँहरू बसमा या बाइकहरूमा पनि यताबाट जान सक्नुहुन्छ। यताबाट माथि जाने बाटो छ भने हामी चाहिँ अब हिँडेर जानेछौँ। यो हात्तीमैता भिरचोक भ्यू पोइन्ट जाने बाटो रहेको छ। यो चाहिँ यताबाट हामी 10 मिनटमा चाहिँ यहाँबाट माथि पुगिन्छ यहाँ लेखिएको छ। यहाँ चाहिँ हामी चाहिँ सिँढीको बाटो चाहिँ जानेछौँ। अत्यन्तै राम्रो सिँढी रहेको छ। यो सिँढीको बाटो हुँदै हामी जानेछौँ। किशोर, सिँढी राम्रो छ नि, कति राम्रो छ नि है?
हजुर।
सर्लक्क ढुङ्गा छापिएको छ। सिँढी सिँढी हिँड्दै आएका छौँ। हिँड्दै आउँदा चाहिँ थकेला। किशोर कस्तो भयो?
गाह्रो भइरहेछ दाइ।
हामी चाहिँ उकालो बाटो हिँडिरहेछौँ। यहाँहरूले यो सिँढीको बाटो चाहिँ हिँड्दै जान सक्नुहुन्छ। माथिसम्म चाहिँ यहाँहरूले हिँड्न सक्नुहुन्छ। बाटो हुँदै सिँढीको बाटो सर्लक्क सिँढी छ। हामी चाहिँ रूपाकोटको हात्तीमैता भ्यू टावर आइपुगेका छौँ। यहाँबाट चाहिँ सबै हिमालयहरू सिनहरू यताको सबै देखिन्छ। किशोर कस्तो भइरहेछ?
रमाइलो भइरहेछ दाइ।
यहाँबाट चाहिँ आज हामी यहाँ चाहिँ यहाँबाट बेगनासताल पनि देखिएको छ। किशोर बेगनासताल पनि देखिन्छ है?
बेगनास रूपा दुइटै देख्छ।
बेगनासताल देखिएको छ। बेगनासताल चाहिँ यतापट्टि बेगनासताल देखिएको छ, यतापट्टि रूपाताल पनि देखिएको छ।
रूपाताल अलिकति उता जानुपर्छ।
अलिक माथि टावरबाट देखियो ल। हामी चाहिँ यो भ्यू टावरको चाहिँ माथि जाँदैछौँ। भ्यू टावर माथि गएर हामी भ्यू टावरलाई यहाँबाट सबै यहाँको दृश्यहरू हेर्नेछौँ, यहाँलाई देखाउनेछौँ हामी। हामी चाहिँ यो रूपा गाउँपालिकाको हात्तीमैता भ्यू पोइन्टमा आइपुगेका छौँ। यसको मेरो अगाडिको दृश्य चाहिँ यहाँले बेगनासताल देख्न सक्नुहुन्छ भने यतापट्टि साइडको चाहिँ रूपाताल रहेको छ। र यहाँबाट यहाँले माथि यो ठुलाकोट पनि देखिराखेको छ भने यतापट्टि बेगनासकोट पनि देखिएको छ। र योभन्दा तल मेरो दृश्यमा देख्नु भएको छ यतापट्टि साइड चाहिँ तालबेसी रहेको छ र यताबाट यहाँले बेगनासकोट पनि देखिराख्नु भएको छ। यो चाहिँ अगाडिपट्टिको रूपाका रामकोट स्कुल रहेको छ, माथि देखिएको चाहिँ छ। यतापट्टिको चाहिँ माथिको पिकनिक स्पट देखिएको छ, रूपा गाउँपालिका अन्तर्गत पिकनिक स्पट देखिएको छ भने यतापट्टि जुन यो कर्पुटार जाने बाटो रहेको छ, यो बाटो चाहिँ यहाँले तालबेसी हुँदै कर्पुटार पनि जान सक्नुहुन्छ। यो बाटो चाहिँ सुन्दर दृश्य छ, हिमाल पनि यहाँले पुरै देख्न सक्नुहुन्छ।
अब चाहिँ हामी यो भ्यू पोइन्टलाई छोडेर अघि बढ्नेछौँ। हामी चाहिँ यो अब चाहिँ हामी चाहिँ चिसापानीमा रहेको हाम्रो पिकनिक स्पटमा तर्फ लाग्नेछौँ।
पिकनिक स्पट कता हो नि यो चिसापानी? हस्, thank you. हस् दाइ।
यहाँबाट माथि जाने होला नि चिसापानी।
चिसापानी देवी मन्दिर जाने बाटो, यहाँबाट माथि चाहिँ चिसापानी जाने रहेछ। हामी चाहिँ यहाँबाट चिसापानी जानेछौँ। त्यहाँ अगाडि जाने बाटो चाहिँ कता हो, कमल दाइ?
यो मन्दिर हो, अगाडिबाट जाने चाहिँ उता लमजुङ निस्किन मिल्छ।
कमल दाइ, कस्तो भइरहेछ?
ए दामी, बाटो कस्तो राम्रो रहेछ। अनि त्यस पछाडि भ्यू पनि हामी आउँदाखेरि हिमाल खुलिरहेछ, यस्तो राम्रो देखिएछ।
बाटो यति राम्रो विकास भएको छ कि यहाँ।
रूपा गाउँपालिकामा साँच्चै भन्दाखेरि कामहरू धेरै राम्रो भएको रहेछ। एकदम आधारभूत संरचनाहरू एकदम राम्रो।
बाटो सबै पिच, स्तरीय बाटो।
बाटो सबै पिच,
यो पिकनिक स्पटमा आउनु कति राम्रो बाटो रहेछ। माथि आउँदाखेरि नेचुरल बाटो, तल पिच छ, तर माथि नेचुरल इन्भाइरोमेन्ट, यो ढुङ्गा छापेको बाटो त्यसरी नै विस्तार भएको रहेछ। यहाँ चाहिँ के गुम्बा रहेछ क्या दाइ? गुम्बा रहेछ। गुम्बा हेरौँ क्या दाइ? हिमाल होइन त? हिमाल चाहिँ राम्रो देखिन्छ र गुम्बा पनि रहेछ।
हो।
भ्यू पोइन्ट चाहिँ असाध्यै राम्रो रहेछ ठाउँ चाहिँ। यो चाहिँ आज चाहिँ लकिली मौसम पनि भएर हिमाल चाहिँ सर्व राम्रो देखिएको छ। साइडमा बेङ्गास्थल पनि देखिँदो रहेछ।
बेगनास रूपा दुवै देखिन्छ।
अझै बेङ्गास्थल देखिँदो रहेछ। अझै बेङ्गास्थल पनि देखिएको छ, बेङ्गास्थल पनि। ठाउँ चाहिँ असाध्यै राम्रो। हामी चाहिँ यो पिकनिक स्पट चाहिँ हामी आइपुगिसकेको छौँ। यो पिकनिक स्पटमा रूपा गाउँपालिकाको पिकनिक स्पट खुलिरहेको छ। यहाँ सबै हिमाल देखिन्छ।
सबलाई हेलो भनौँ न पिकनिक स्पटमा।
हामी चाहिँ पिकनिक स्पटमा आइपुगेको छौँ।
भ्लगलाई हेलो भनौँ न।
आज पिकनिकको तयारी भइरहेको छ। पिकनिकको तयारी, ल सबैले हाई भनिदिनु त मेरो भ्लगलाई। यो चाहिँ पिकनिकको तयारी भइरहेको छ। यसमा चाहिँ सम्पूर्णलाई हाई गरिदिनु होला।
खोइ।
पिक्चर है।
यता पनि रहेछ नि दाइ।
यता पनि रहेछ।
कसो?
ल है ल।
डल्ले मान्छे यहाँ हाम्रो कुखुरा पखेटा खाइरहेको।
सबैले यस्तो गर्नु। यो भ्लगको चाहिँ अन्तिम चरणमा आइपुगेको छ। पिकनिक पनि लगभग सिद्धिएको छ। ल, हामी चाहिँ साथीहरू हुन्छ। ल साथीहरू, कस्तो भयो पिकनिक चाहिँ? बबाल भयो होइन? हामी चाहिँ अब यो लगभग यो पिकनिकको अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ भने यो चाहिँ अन्तिम चरणमा पुगेको छ। यो चाहिँ रूपाकोटको यो ठाउँ चाहिँ अत्यन्तै रमणीय प्लेस रहेको छ। यो फोटो चाहिँ फोटोको लागि चाहिँ हिमालयको सबै सिन देखिएको छ, यताबाट सिन देखिन्छ। ठाउँ चाहिँ असाध्यै राम्रो छ, यहाँहरू आउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ अति नै रमणीय रहेको छ। पिकनिकको लागि अत्यन्त उपयोगी ठाउँ रहेको छ यो। पिकनिकको लागि पिकनिक स्पोटको रूपमा यहाँहरूलाई नजिकको ठाउँ, जो चाहिँ नजिकै यहाँहरू आएर पिकनिकमा चाहिँ रमाउन सक्नुहुन्छ। यो ठाउँ चाहिँ असाध्यै राम्रो छ। पिकनिकको लागि एकदम सुइटेबल ठाउँ रहेको छ यो चाहिँ।